जानु।
मेरो त अब भोलि हगडे छ, आज दिन रातभरि भात खाने हो, भोलि ड्युटी पनि जान्न, टोइलेटबाट पनि निस्किन्न, हगडे मनाउने हो। तर एउटा तारिफ चाहिँ गर्न चाहन्छु, निधारमा टिकी लाउँदा दामी देखाएको छ है।
वाह, साँच्ची?
अब लुतोले खाएको कुरो कति भन्नु यार।
त्यसो भए मलाई तपाईँ अब नेपाल आउने बेला मलाई टिक्कै टिका ल्याइदिनु ल, टिक्कीहरू थुप्रै ल्याइदिनु ल।
तिमीले के के ल्याइदिन्छु ल्याइदिन्छु, टेन्सन नगर न। तिमीले लाउनै नसक्ने पनि ल्याइदिन्छु मैले।
अनि एयरपोर्टमा स्वागतको लागि म रेडी भएर बस्छु।
ओके।
सुन्नु, मेरो कुरा सुन्नु ल, नजानु, नभाग्नु ल, नजानु ल।
ओके।
मेरो कुरा नसुन्नु, फेरि लाइभ इन नगर्नु नि, फेरि वाइफाई अफ नगर्नु ल, मेरो कुरा सुन्नु यहाँ पहिला।
सुन ल, ओके, कन्टिन्यू कन्टिन्यू।
ए ल, तपाईँ नेपाल आउँदै हुनुहुन्छ, बिचमा नबोल्नु नि, पहिला म बोल्छु अनि बुझ्नु बोल्नु। तपाईँ नेपाल आउँदै हुनुहुन्छ, म रातो साडी लाएर ठिक्क तपाईँको लागि स्वागत गर्नको लागि म रातो साडी लाएर एयरपोर्टमा वेट गरेर बसिरहन्छु। तपाईँ उतैबाट सिन्दुर पोते सबै लिएर आउनु ल।
है है, माशाल्लाह माशाल्लाह भनेको ओहो कति राम्रो है।
है।
फेरि यो विदेशी भाषामा चाहिँ माशाल्लाह भन्दा गाली गरेको चाहिँ होइन, नेपालीले चाहिँ माशाल्लाह भनेको चाहिँ यसले गाली गरेको होला नि।
ओके, बुझेँ मैले, बुझेँ। गेमै गेममा एउटा गफै गफमा एउटा गेम यहाँ मेरो ट्याक्टर बढ्छ नि त, तपाईँको बढे नबढे नि है ल।
अनि एयरपोर्टमै हाल्ने सिन्दुर सिन्दुर।
जति गफ गर्नु, जति कुरा गर्नु त टिकटकमा गरिहाल्छ, टिकटकमा भेट भइहाल्छ, केलाई गर्नु, सिधै कुरो हो।
अब तिमीलाई नै
बुझिरहनु, बुझेर कोट्याइरहनु भने त बेकारमा लामो हुन्छ, बरु सिधै गरेपछि बरु गरेपछि अनि बुझौँ ल, अनि कोट्याउँला ल। ल, म रातो साडी लगाएर फुल लिएर तपाईँको लागि भने स्वागतको लागि बसिरहन्छु, अनि तपाईँ चाहिँ उतैबाट लिएर आउनु सामान बोकेर है गोजीमा।
सब लिएर आउँछु, सब लिएर आउँछु।
गोजीमा पहिला औँठी लगाइदिनु पर्यो फेरि अन्त।
पहिला लाउँछु नि सिन्दुर, त्यसपछि औँठी।
पहिला यो होइन नि त, पहिला यो लाउने हो नि त।
जे जे भए पनि तिमी बस न, मैले जे लगाइदियो तिमी थाप्दै बस न। सिन्दुरलाई मतलब सिन्दुर लगायो भने यसरी निधार थाप, औँठी लगाइदियो भने औँला थाप। तिमी थाप्ने म लाउने त हो, किन टेन्सन लिँदा?
म त म त बस्नु त तपाईँको उयसमा बस्ने हो नि त। अब जे जे लिएर आउने तपाईँले जे जे गरिदिनु, म त्यही थापेर मात्रै बस्ने त हो नि। सिउँदो थापिदिउँला, यसो हात थापिदिउँला, गाडी गला
ढोक्का भने त्यतिसम्म त लगाइदिन्छु नि। यसरी यसरी थापे बसेपछि कसले लाउँदैन, मजाले लगाइदिन्छु।
थापिदिउँला, गला थापिदिउँला म।
गला थाप, मङ्गलसूत्र थाप्नै मान्दैन त यो मोबाइलले त फेरि। गला थाप, मङ्गलसूत्र लगाइदिउँला।
पछाडिबाट थाप्ने बेला भइसक्यो अब हेर्दै।
यो त्यो पनि थाप्नु ऐ त्यो हामीले सोध्ने भन्दा बाहिर नजानु न, हामीले सोध्ने भित्रमै लिनु कि तपाईँ हामीले सोध्ने भन्दा ऊ थाप्ने यो।
त्यही त नि, यहाँ त सुरुमा मिटअप भयो, यहाँनिर त जोइन भयो, हामी त मिल्नु पो आँटेको छौँ नि त नि। सुरुमा त के के थाप्ने, पहिला थापिहाल्छ नि, त्यसपछि हामी थापिसकेपछि चाहिँ थाप्ने हुँदैन नि।
सङ्क्रान्ति मनाउँछु भन्, सङ्क्रान्ति मनाउनु भन् बस्छु भन न कुरो।
त। Thank you Meki. Guys, अबे 15 रोज हानौँ त, लियो लामा welcome.
ल 15वटा रोज रहेछ गाई, 600 जनाको 15वटा छैन फुल तिमीहरूको।
ए गाइस, 15 रोज त कम्प्लिट गर्नु। सुन्नु न, अघि के कसले के कमेन्ट गर्नुभयो अरे तोतो?
त्यही त हजुर।
अघि के कमेन्ट गर्नुभयो अरे?
कसले हो?
के थाप्ने अरे?
भिसी भिसी तिम्रो पनि भिसी बोलाउनु थाल्यो क्या?
मेरो कुरा सुन्नु न, अघि उहाँले के थाप्ने मैले बुझिसक्यो।
पहिला सुरुमा एयरपोर्टको कुरा थाहा पाउँ न, पछि थापिसकेपछि त हाम्रो कुराहरू किन तपाईँलाई सुनाउने भन्नु न।
तिमीले यत्रो बुझाएकी छ त मैले किन फेरि त्यो होइन?
अनि कस्तो रहेछ है, बेकारमा किन बुझाइरहनु भयो कि उहाँले चाहिँ किन सोधिरहनु भएको त अनि?
अब कुखुरै स्यालको छेउछेउमा हिँडिरहेछ, स्यालले किन कुखुरा खोज्दै हिँड्नु पर्यो? बटारेर खाइहाल्छ नि यार। भिसी गर्ने इनबक्समा अहिले ढुङ्गाले हानेर भिसी।
Thank you. तर डबल अघि हो नि।
यो लास्ट गेम है गाइज, मलाई हिजोदेखि निन्द्रा पुगेको छैन, टाउको दुख्ला।
ल है साथीहरू, अब एयरपोर्टमा भोज खान आउनु होला।
कहिले?
एयरपोर्टमा बिहे हेरेर आउनु होला, भोज खान चाहिँ पछि बोलाउला तपाईँहरूलाई।
पहिले त हामीले खाने हो, त्यसपछि अरूलाई खुवाउने हो है।
हामी त अब खाइहाल्छौँ नि त, अब कुरो फिक्स भइसकेपछि त हामी त खाइहाल्छौँ नि एयरपोर्टमा, हामी खाउँला, त्यसपछि उहाँ भोज खान बोलाउँला।
पहिला पहिला चाहिँ समाजलाई खुवाएर हामीले त्यो बेहुला बेहुलीले खाने हुन्थ्यो। आजकल त बेहुला बेहुलीले पहिला खाने, त्यसपछि समाजलाई खुवाउने चलन छ। नभए यो साला यो kiss day, Valentine day, rose day, hug day, मुत डे किन हुनु पर्यो? लास्टमा भ्यालेन्टाइन डेमा के हुन्छ? नमस्ते हजुर गरेर फर्किने त होइन होला।
मेरो कुरा सुन्नु, हामी के भन्छ अरे, एयरपोर्टमै जे कुरा गरे नि थापेर बसे सकिजान्छ होइन? भ्यालेन्टाइन डे, यो के के डे छ नि।
विष्णु विष्णु, पाप नलागोस् है भगवान्।
सुन्नु न मेरो कुरा, यो भगवान्, बिचमा नबोल्नु न यार, प्लिज के, प्लिज के, एकछिन मेरो कुरा सुन्नु न ल। एयरपोर्टमा भइहाल्छौँ होइन, अनि त्यसपछि हाम्रो सिधै बेलुका दारू डे हुन्छ ल, तपाईँ र मेरो मात्रै। नभन्नु न।
ल, अहिले चाहिँ छुटौँ ल, त्यतिखेर सोच्छौँ ल। के हुन्छ अरे? दारू हुन्छ अरे?
अँ, बेलुका चाहिँ दारू डे।
फेरि भन्दा?
निगा डे क्या, निगा, दारू, दारू, दारू।
ए, त्यसो भए त ढुक्क हुनुहोस्, कन्फर्म भयो।
अनि त्यो के के डे नमनाउने, सिधै दारू डे मनाउने ल।
रक्सी खाने मान्छेले रक्सी खानु बोलाएपछि को जाँदैन?
रक्सी चाहिँ उतैको फेरि के अरे, के पो भन्थ्यो?
ल, अहिले चाहिँ छुटौँ ल, अहिले त म झ्यापमा छु, आज खान्न।
ल, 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 जानु, जानु, जानु।
सोल्टा, अब लाइभ बन्द गर्नुहुन्छ भन्छ। अँ, अब चाहिँ बन्द गर्ने हो राजा, सुत्ने हो, भोलि आउँछु। मेरो 3-4 दिन भयो क्या निन्द्रा नपुगेको, त्यही भएर मुख धुँदै गाडी चलाउनु पर्ने अवस्था छ अहिले। ल, टेक केयर, आफ्नो ख्याल गर्नु है।
ल।
त्यो तिम्रो इच्छा छिटै पुरा हुँदैछ।
हस्।
ढुक्क हुनु।
रातै कलरको हो नि, रेड कलरकै हो नि कपडा?
त्यो कालै लाए पनि रातै बनाइदिउँला हो, केही भएन।
राति कति राम्रो देख्छ होला, कालै लगाएर आउनु पर्ला है, कालै लगाएर आउँछु।
नलाइ आउँदा पनि हुन्छ, मलाई त फरक पर्दैन।
नलाइ आयो भने त तपाईँले भने त अरूले चाँडो भरिदिइहाल्छ, के काम बानी त्यो?
त्यो त इच्छा तिम्रो हो। मैले त जस्तो लाए पनि राम्रै भन्न खोजेको, नलाइ आउँदा पनि सारी।
तपाईँको हिसाबले, म तपाईँको इच्छाले आउँछु नि त, म तपाईँलाई जे मनपर्छ त्यही हिसाबले आउँछु नि त, म सोध्छु नि त पहिला म।
ओके, ओके, अहिले चाहिँ घोप्ट्याम ल। ल, बाई बाई गाइज। ल, thank you so much. Happy आज हग डे है।
अँ, हग डे, मलाई हग गरेर जानु ल एकचोटि।
होइन, हिजो खुर्सानी कतिको खाएको थियो भन्न खोजेँ। ल, हग डेको धेरै धेरै शुभकामना।
काट्नु भएको हो तपाईँ?
आफै जान्छ तपाईँ, मैले काटेकै छैन।
म यहाँ झन् लाइट मिलाउँदैछु, अब उहाँले अराउनु भएर लाइटै, म यहाँ लाइट बनाउँदैछु यार। तपाईँको कुरा नाइ भन्छु त म।
तपाईँले नाइ भने पनि म नाइ भन्छु।
सुत्दिनँ म, मेरो आउनु पर्यो नि त अनि। मेरो विस लिस्ट आउनु पर्यो अनि सुत्छु भनेको।
दाइ, म नेपाली।
उज्यालो भयो?
हजुर। एक
उज्यालो भयो नि।
नै, 1 बज्न लाग्यो, म त सुत्न लागेको थियो, तपाईँ आउनु भएको थियो त्यही भएर।
होइन, उज्यालो भयो नि।
अहिले चाहिँ उज्यालो छ। जति उज्यालो भए पनि के गर्नु, कालै हुन्छ जिन्दगी।
त्यो जिन्दगी सबैको कालै हो यार। त्यो अम्बानीको पनि कालै छ होला यार।
के थाहा, अम्बानी कसले हेर्नु भएको?
होइन।
जतिको यस्तो चम्किलो अनुहार भए पनि जिन्दगी कालै हुन्छ।
र चाइनिजहरू, कोरियनहरू अनि त्यो कुइरेनीहरूको मात्रै जिन्दगी त सेतो होला कि
मैले हेर्न मैले त हेरेको छैन।
जिन्दगी क्या? जिन्दगी अब कुरा भइहाल्यो, कुरा कुरा निस्किहाल्यो।
मैले हेर्न चाहिँ राम्रो मान्छेकै हेरेको थिएँ, कालै थियो क्या, त्यही भएर।
कसको भन्नु त?
सबैले हेरेछ, मैले मात्रै होइन। त्यहाँ कमेन्ट आउँछ होला फेरि।
मेरो कम्पनी बैगुन बैगुन कलरको छ।
ज्याकेट होला।
I like purple. E
same कलरको।
त्यसका बाजे जुठा हालिहाल्यो, अब म बोलिनँ है। म एउटा कुरा भन्छु, चाहे त्यो जति अम्बानीको कालो भए पनि, सेतो भए पनि, अँध्यारै भए पनि छोड्ने चाहिँ होइनौ नि फेरि। ल, छोड्दैनौ नि फेरि थोते है, छोड्नु चाहिँ, तर त्यहाँ सेतो कालो कुरा नगर।
कुकुरले हड्डी छोड्छ, छोरा मान्छे छोड्दैन।
अनि यहाँनिर सो जोसुकैको होस् कि तिमीहरूको बुढी पनि त्यही काली नै पर्ने हो क्या।
त्यो डजन मिटर कलर। हामी छोरो मान्छेलाई डजन
तर किन कुरा गर्ने? कुरा गर्ने किन? कुरा गर्ने किन?
कुरामा कुरा निस्किएर हो, अरू त निस्किँदैन तिम्रो। निकाल्ने त मैले हो कुरा।
मोडै छैन, म केही नबोल्ने।
निकाल्ने त मैले हो कुरा, तिमीले त निकाल्दैन क्यारे।
यस।
यो लास्ट गेममै जाने हो हामी। 1 बजे हो गाइस, भोलि ड्युटी जानुपर्छ 6 बजे। राम्री राम्री मान्छेहरूसँग बोल्न पाएर के गर्नु, भोलि ड्युटी जानु पाएन भने स्यालेरी जान्छ मेरो।
कहिलेकाहीँ त सेलरी कटिँदा नि केही हुँदैन।
त्यस्तो त होइन, पापै लाग्छ।
थोते।
हजुर।
हामीहरू क्या तिन चारजना तपाईँहरूको बुढीहरू, तिन चारजना बुढीहरू जम्मा भएर त्यहाँ घुम्न आउँछौँ, घुमाउनुहुन्छ तपाईँ अनि?
के बोले बहिनी?
तपाईँको बुढीहरू त तिन चारजना हुन्छ अनि त्यो कोठामा लाइन, सुन्नु न, त्यो तपाईँको रुममा अटिन्छ होला त, तेर्सो पारा परेर लाइन यसरी सुत्नुपर्छ ल। तपाईँ तपाईँ चाहिँ बिचमा क्या।
डबल स्टेप। होइन, त्यस्तो अट्न त यहाँ लगभग लगभग 10-12 जनै अटिन्छ मेरो रुममा, तर म कसैले ल्याउँदिनँ, म राँडै हो।
आजभोलि हाम्रो थोते निकै निराश हुनुहुन्छ भने त्यहाँ तपाईँको बहिनी खोइ, सिस्टर खोइ, त्यहाँ दिदी खोइ?
म निराश पनि छु, भिडियो पनि बनाउनु छोड्या हो। अनि अहिले मेरो ब्याट्री पनि सक्यो यार, अब भाग्यो भन्छ। जाँच कहाँ गयो उति चाहिँ के
खोइ तपाईँको कान्छी खोइ?
सेकेन्डमा अफ हुन्छ।
दिदी, ओ दिदी।
के को दिदी भनेर?
दिदी, खोइ कहाँ जानुभयो तपाईँको कान्छी? कान्छी खोइ तपाईँको कान्छी?
के बोल्या बहिनी? कान्छी जेठी वरिपरि भएको भए म राणै बस्छु, राणै हो भन्दै हिँड्छु त म।
तपाईँको रुममेट हो? त्यही भएर मान्छे अहिले कान्छी नभएर पो उहाँलाई टेन्सन रहेछ क्या, जतिखेर मुड अफ हुने, केही बोल्यो भने। दिदी।
म त कहिलेदेखि हजुर भन्नु नै कसैले यार।
हामी घुम्न आउँछौँ कि अनि हामी घुम्न आउँछौँ होइन, चार पाँचजना केटीहरू आउँछौँ अनि थोतेलाई चाहिँ बिचमा सुताउने अनि सबैजना अरू चाहिँ लाइन सुत्ने यसरी क्या बिचमा चाहिँ थोते।
कहिले आउनुहुन्छ? आउनु, welcome छ। त्यस्तो पाप काम चाहिँ गरेन थोतेले।
तिमीलाई अनि त्यसमा पनि हामी पुरा बाँधेर राख्छौँ नि त यसरी।
बरु म त अमेरिका जान्छु तिमीसँग। होइन, दुबई आउनुहुन्छ भने भिजा मिलाउन सक्छु, नो प्रब्लम। यहाँ मेरो रुममा बस्दा पनि हुन्छ, फरक पर्दैन।
घुम्नु मात्रै हो।
म चाहिँ बाहिर गएर बस्छु।
जानु भएको छ र पो उहाँ माइत जानु भएको छ र पो हाम्रो थोते निराश निराश हुँदै नै बस्नु भएको भने त उहाँ त्यही हुनुहुँदो रहेछ त, कस्तो खालको मान्छे हौ।
साला भित्ताको पनि कान्छ क्या। सुन्न त सुने अरे, भित्ताको पनि कान हुन्छ भने। Thank you so much mister प्यारो दाई अनि सम्पूर्ण मेरो साथीहरूले हाम्रो हेलो हेलो भन्नु न। ठुलै स्वरले बोल न हौ। ठुलो स्वरले बोल्नु।
बुढीसँग यसो गर्दै गर्नु छोडेर कहाँ लाइभ बसेको मुर्दार? हाँ, बुढीलाई फकाउनु पर्दैन, बुढी ड्युटी जानु पर्नेहरूलाई बिहानै राति नै माया गर्दै सुत्नु छोडेर के लाइभमा बसेको? Tap, tap, everyone. बुद्धि छैन कि बुद्धि, कमसेकम